खोज्नु भएको छैन। फेरि अहिले के भयो, अब अहिले डबल राउन्ड रोबिन खेल्यो भनेर अहिले क्लबहरूलाई मार पारिरहेको छ अहिले उहाँले।
होइन होइन हुँदैन होइन।
होइन भने तिमीहरूले दुई पैसा स्पोन्सर ल्याउन सक्ने होइन, होम एन्ड अवेको नाममा तपाईँको चाहिँ क्लबहरूलाई तपाईँको दोष देखाइदिने, यी सबै यथावत दोष देखाउनाले उहाँले छोड्नु पऱ्यो फुटबल, उहाँले राजीनामा दिनु पऱ्यो। हामी यो सबै काम हामी गर्छौँ होइन, हाम्रो टिम अब मतलब हामी मात्र होइन कि अब एन्फा अरू साथीहरू पनि छ, धेरै छ, गर्छौँ। यदि गर्नु सक्दैन भने तपाईँहरूको माझमा अहिले पनि वचन दिएको छु, मैले कोड दिएको छु, हामी पनि राजीनामा दिएर बाहिर बस्छौँ। यदि यो पनि काम गर्नु सक्दैन भने अध्यक्षले तत्काल अर्लिजेसनको चाहिँ उहाँले घोषणा गरिदिनुपर्छ। अब आज मैले भन्न, आज तपाईँको पङ्कजजी विदेश जानुभएको छ, उहाँलाई खोइ चिन्ता फुटबलको? कुनै यस्तो एउटा समय थियो नेपालमा एकजना पूर्व अध्यक्षज्यू चाहिँ नेपाल फुटबल विवाद भइसकेपछि उहाँले चाहिँ स्विजरल्यान्डको चाहिँ फिफा कङ्ग्रेस छाड्नु भएको थियो, उहाँले अरूलाई पठाएर उहाँ नेपालमा बसेर फुटबल समाधान गर्नुभएको थियो। उहाँसँग एउटा फुटबलको चाहिँ प्यासन थियो। आजको फुटबल पङ्कजजी प्यासन थियो फुटबलको, उहाँलाई खालि विदेश भ्रमण मात्रै हो नि। अनि उहाँले हामीलाई जानकारी गर्नु पर्दैन, म वरिष्ठ नाताले यत्रो विवाद भइसकेपछि अहिले सुशासनको कुरा गर्नुहुन्छ, उहाँ पारदर्शिताको कुरा गर्नुहुन्छ। आज 25 लाख तपाईँको चाहिँ खायो, मासु खायो भने तपाईँको आइरहेको छ, केही कुरा गर्नुहुन्न। आज तपाईँको चाहिँ उच्च अदालत पाटनले तपाईँको एउटा उपाध्यक्षलाई तपाईँको 5 वर्ष कैद सजाय सुनाएको छ, त्यसमा तपाईँ उहाँ केही बोल्नुहुन्न। यो कहाँ यो सुशासन भयो? त्यो अहिले हाम्रो अब अन्तिम लडाइँ भनेको तपाईँहरू मार्फत हामी अन्तिम लडाइँ।